सबभन्दा बढी मैले उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु कि यत्रो लामो सङ्घर्ष काङ्ग्रेसको र लेफ्ट पोलिटिक्सको, कम्युनिस्टको दुइटै मिलेर 46 को परिवर्तन, दुइटै मिलेर 62-63 को परिवर्तन र 72 को उपलब्धि, जो एउटा संविधान हामीले त्यत्रो सङ्घर्षको उपलब्धि, त्यो मलाई लाग्छ कि त्यो 7 सालदेखि 46 साल र 62-63 तिनटै सङ्घर्षको तिनटै जुन नेपालीहरूले बलिदान गरे, यत्रो लामो सङ्घर्ष गरे, त्यसपछि जुन संविधान लिएर आयौँ त्यो संविधान लोकतान्त्रिक छ, गणतान्त्रिक छ, संहितासहित छ, समावेशी छ, समानुपातिक छ। अहिले पनि रामअवतार के भन्छ पासवान मेरै जिल्लाको माधव नेपालजीले जसको घरमा बस्नुहुन्थ्यो, लुक्नुहुन्थ्यो, उहाँसँगै मञ्चमा बसिरहनु भएको छ। आज समानुपातिक नभएको भए आउन सक्नुहुन्थेन। 40-45 हजार चाहिँ प्रतिनिधिहरू लोकल लेभलमा छन्, सबै समावेशी छ। सही कुरा कसो त्यसलाई हामीले भन्दै जाउँ, किन जुन संविधान ल्याएको थियो यसलाई बचाएर लग्ने यो नेपालीको हाम्रो तपाईँको सबैको जिम्मेदारी हो। त्यसमा बढी जिम्मेवारी माधव नेपालजीको छ र माधव नेपालजीले त्यो जिम्मेवारी निर्वाह गर्नुभएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। संविधानै खत्तम हुन थालेको थियो, त्यो संविधानलाई बचाउनमा उहाँले ठुलो रिस्क लिएर तपाईँको के भन्छ पाँच पार्टीलाई एक ठाउँमा ल्याएर र त्यो संविधान बचाउनु सबभन्दा ठुलो योगदान तपाईँको अन्तिम होइन, त्यो चाहिँ कि ठुलो योगदान छ तपाईँको। त्यो नेताहरू भने काङ्ग्रेसका होस्, माओवादीका होस्, अरू समाजवादी त कतिवटा भइगयो, अर्को समाजवादी त्यो थिएन उपेन्द्रजी, अनि यिनीहरूको 4-5 जना त्यसमा उहाँको मेन रोल चाहिँ यो संविधान बचाउनेमा छ। उहाँले त्यस बेला अडेको नभए यो संविधान चाहिँको रहन्थ्यो। त्यसले गर्दा यत्रो लामो सङ्घर्ष, ठुलो बलिदानपछि चाहिँ कि हामीले ल्याएको संविधान जुन छ यसलाई कसरी चाहिँ कि संजोएर राख्ने र यसको कमी कमजोरीलाई समय सापेक्ष कसरी चाहिँ कि परिवर्तन गर्दै जाने र एउटा लोकतान्त्रिक संविधानलाई जीवन्त रूपमा परिवर्तन गर्दै, संशोधन गर्दै अगाडि बढ्ने र तर सबभन्दा बढी त्यसलाई बचाउने काममा जुन चाहिँ कि रोल खेल्नुभयो त्यसको लागि मैले पुनः तपाईँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।